हल्का यसो अब काम नभएपछि त्यही त हो नि हाम्रो है। टक्क एक्सर्साइज गर्दैछु म चाहिँ। ओ साथीहरू है, एउटा चिज मैले देखेँ है, एउटा चिज यस्तो ख्यालै नगरेको कि मैले होइन। उ त्यहाँ हेर्नु त, उ त्यहाँ गाइजहरू है, यस्तो डेन्जर पानी पऱ्यो है, घाम पनि लागिरहेछ, पानी नै परिरहेछ। मैले त Hello, good morning guys, good morning, welcome back to my YouTube channel. र आज है तपाईँहरूले यस्तो बबाल मौसम देख्न सक्नुहुनेछ। म चाहिँ त्यही भएर है, टक्क बिहानको 11 बजेको टाइमतिर चाहिँ बबालै घाम लागिरहेछ। त्यही भएर म चाहिँ तपाईँहरूलाई यसो म आफ्नै होइन, आफू बस्ने ठाउँतिर, म बस्ने चाहिँ त्यो अगाडिको घरमा चाहिँ म बस्ने हो टक्क है। यसको वरिपरिको वातावरण चाहिँ बबाल देखिरहेको छ कि, त्यही भएर तपाईँहरूले आजको मेरो स्पेसल ब्लग भनेको चाहिँ यस्तै वरिपरिको भ्यूहरूलाई निहालेर तपाईँहरूको अगाडि एउटा मेमोरी पनि हुन्छ मेरो लागि र तपाईँहरूलाई पनि यसो देखाइदिउँ कि भनेर। खासै स्पेसल भ्लग चाहिँ थिएन, त्यही पनि यसो नयाँ नयाँ ठाउँ, मेरो चाहिँ यो चाहिँ तेस्रो ठाउँ हुन्छ, नयाँ ठाउँ। अस्ति अगाडि है, सबभन्दा अगाडि चाहिँ म उता पुरानो कम्पनीमा बसेको र अहिले चाहिँ अनि त्यसपछि चाहिँ म लिस्बन एरियातिर बस्यो र यो चाहिँ लिस्बनभन्दा बाहिरको एरियातिर छु म टक्क है। यो ठाउँको बारेमा म तपाईँहरूलाई जानकारी दिनेछु। Stay tuned, keep watching guys है, टक्क है। ए साथीहरू, यसरी हिँड्दैछु म चाहिँ। त्यो माथितिरको चाहिँ है, माथितिर जाऊँ कि तलतिर जाऊँ भनेर म चाहिँ यसो कन्फ्युजन भएर टक्क है, यता सुरुमा चाहिँ यतातिर जाउँ है, यतातिरको भ्यूहरू निहालेर तपाईँहरूलाई। अनि माथितिर आएको पानी चाहिँ यसरी, यो चाहिँ खेतहरूबाट अनि त्यो कता कताबाट टक्क पानी परेको हुन्छ नि त, त्यस्तो पानी परेको पानीहरू चाहिँ जम्मा भएर चाहिँ यसरी बग्दो रहेछ तलतिर। र म चाहिँ यसरी घुम्दैछु, तपाईँहरूलाई देखाउँदैछु टक्क लाएर। अनि बवाल छ है, बवाल भ्यूहरू। यो यहाँतिर चाहिँ सबभन्दा मनपर्ने चाहिँ यसरी के त्यो जुनै ठाउँमा हुन्छ नि, टक्क रुखै रुख बवाल हुन्छ क्या यसरी है, टक्क लाएर। यो चाहिँ हाम्रो त्यो नेपालमा पाउँछ नि त्यो गोब्रे सल्ला, तामाङ भाषाबाट चाहिँ के अरे बाल्सिङ, के के हो बाल्सिङ होइन यार, 1-2 महिना भएपछि विदेश आएको 1-2 महिनामै कस्तो तामाङ भाषा भुलेको हो कि हो हालको होइन। अहिले चाहिँ यसो अब पोर्चुगिज यहाँको भाषा पनि सिक्दैछु नि त मैले। र अब यहाँको नि कण्ठ गर्नुपर्ने हुन्छ नि त, पुरा प्र्याक्टिस गरेर दिमागमा घुसाउनु पर्ने हुन्छ। त्यही भएर बिर्से जस्तो कन्फ्युजन भयो कि। जस अब यसो मिलाएर बुझ्नु न, टक्क है, हाम्रो नेपालमा आउने यो हो कि टक्क है, यस्तो आउँछ नि त, हाम्रो नेपालमा पनि आउँछ कि यो रुख चाहिँ होइन। अनि टक्क लाएर अब चाहिँ होइन, म तपाईँहरूलाई यसो आज पुरा यो वरिपरिको भ्यूहरू चाहिँ बबाल तपाईँहरूलाई देखाउने छु। यो ठाउँको नाम चाहिँ है बोभिस्ता भन्छ है, टक्क है, यहाँ हेर्नुहोस् ल। ल गाइजहरू, एउटा चाहिँ बबाल सिनेमेटिक एउटा जानु पर्यो टक्क है, हेर्दै गर्नु होला साथीहरू, बबाल जान्छ यो बबाल। ल साथीहरू है, यो ठाउँ है बबालै भयो है। अनि पोर्चुगलमा चाहिँ के भइरहेछ भनेर चाहिँ आज चाहिँ यसो छ। अब तपाईँहरूले न्युजहरूमा पनि देख्न सक्नुहुनेछ। एकदम यहाँ चाहिँ होइन मौसम चाहिँ एकदम चेन्ज के, छिनछिनमै चेन्ज भइरहेछ। र अहिले एकैछिनमा मौसम चेन्ज भएर कस्तो भयो देखिरहेछ है, तपाईँहरूले पनि देखिरहेछ। घाम लागेको छैन, ल अघि भर्खर घाम लागेछ।
अहिले एकैछिनमा मौसम चेन्ज भएर यस्तो हावा चलिरहेछ अनि पुरा है। यो चाहिँ होइन, अब एकदम म पनि यो बबिस्ता एरियामा चाहिँ म अहिले नयाँ नै हो, त्यही भएर अब यसो ठाउँ ठाउँमा चाहिँ यसो हिँडडुल गरेर अब ठाउँहरू थाहा हुनु पऱ्यो नि त, थाहा हुनु मन लाग्छ कि मलाई चाहिँ पोर्चुगलतिर। त्यस्तै हावा हुडी अनि आसिना पानी परेर एकदम बबालै मचिरहेको। यो चाहिँ अब हुन्छ नि त, एउटा प्रकृतिले निम्ताएको एउटा घटना जस्तै हो। अब हेरौँ साथीहरू, अब हामी बस्ने ठाउँतिर चाहिँ यसरी यसरी चलिरहेछ। यस अहिलेसम्म हामी सुरक्षित छौँ, सुरक्षित नै भइरहेछ हाम्रोतिर चाहिँ। जस अब यो मौसम चेन्ज भयो भने हाम्रोतिर चाहिँ यस्तो ठुलो भयावह अवस्था चाहिँ आएको छैन। अब आउनु पनि नपरोस् है, त्यही कामना गर्छु भगवान्लाई। अनि र त्यही हो साथीहरू, अब पोर्चुगलमा साथीहरू कता कता हुनुहुन्छ है, कता कता बसिरहेछ मेरो साथीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, जो जो जहाँ जहाँ भए पनि एकदम आफ्नो केयर गर्नु होला। ल साथीहरू, टक्क लगाएर म चाहिँ है यस्तो यस्तो ठाउँमा आइपुगेको छु। यो चाहिँ बबालै छ है, हरियाली एकदम दामी के दामी, हेर्न सक्नुहुन्छ टक्क है, खतरा छ कि खतरा। ल त्यही हो साथीहरू, म चाहिँ यसो हल्का एक्सर्साइज पनि हुन्छ है। 2-4 दिन भयो काम नगरेर, खराब मौसमको कारणले गर्दा काम बन्द गरेर है हल्का यसो अब काम नभएपछि त्यही त हो नि हाम्रो है, टक्कै एक्सर्साइज गर्दैछु म चाहिँ। ओ साथीहरू है, एउटा चिज मैले देखेँ है, एउटा चिज यस्तो ख्यालै नगरेको कि मैले होइन। उ त्यहाँ हेर्नु त, उ त्यहाँ रेनबो है, रेनबो। टक्क फेरि जुमिङ चाहिँ यति है मेरो, टक्क ऊ त्यो घरबाट यसरी लागिरहेको छ कि रेनबो है। बाबा टाढाबाट अलिक नदेखिने रहेछ, नजिकबाट हल्का देखिने रहेछ। टक्क घाम पनि लागिरहेछ अनि हल्का यसो पानी सिमसिम पानी परिरहेछ नि त, त्यही भएर रेनबो देखेको होला अहिले चाहिँ है। टक्क अगाडि गएर देखाइदिनु पर्छ तपाईँहरूले। हेर्न सक्नुहुन्छ तपाईँहरूले है। टक्क अहिले भर्खरको भर्खर घाम लागिरहेछ फेरि है। अघि भर्खर कस्तो थियो, अहिले भर्खरै घाम लागिरहेछ है। टक्क लाएर गाइजहरू, म चाहिँ त्यो रेनबो देखाउने तर्खरमा छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। टक्क देखिरहेछ है, अलिअलि देखिरहेछ। अनि म चाहिँ नजिकै गएर देखाउने छु तपाईँहरूलाई। टक्क लगाएर यस्तो बबाल बबाल दिदीहरू छ है। ओएमजी गाइजहरू है, यस्तो डेन्जर पानी पऱ्यो है, घाम पनि लागिरहेछ, पानी नै परिरहेछ। मैले तपाईँहरूलाई त्यो उता रेनबोको त्यो देखाउन जाउँ कि भनेको, म आफै है यस्तो बिजोग भइरहेछ। ल है साथीहरू, आजको लागि भिडियो यति नै हुन्छ होला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। म चाहिँ एकछिन रोकेर लुकेर बस्नु पर्ला कि है। बाई साथीहरू, stay tuned guys. Okay, bye bye है।